जलेको पाइप पुरै टुक्रा टुक्रा मात्रै रहेछ।
ल धरानका हाम्रो जति पनि विरोधी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै स्वागत मेरो फेसबुक च्यानलमा। म सधैँ नै तपाईँहरूलाई पोजिटिभ ढङ्गले नै नजिक बनाउन चाहन्छु। हजुरहरूले भन्नुहुन्छ नि धरानमा यतिखेर केही नाटकहरू भएको छ भनेर, यसरी चैत वैशाखमा भव्य तव्य आगो लाग्यो हुनाले चाहिँ तपाईँ चाहिँ पाइप यसरी नोक्सान गर्छ। नोक्सान मात्रै नभएर तपाईँ चाहिँ हामी धरानवासी विरोधी साथीहरू हामीले पनि तपाईँ चाहिँ पानी खान पाइँदैन त्यो यो पाइप जलेपछि। त्यसो हुनाले तपाईँ चाहिँ यो सबै हाम्रो मनका धनी स्वेच्छाले तपाईँ चाहिँ श्रमदाताहरू आएर चाहिँ पाइपलाई चाहिँ यसरी हामीले पुर्दैछौँ आज मित्रहरूले।
यो ठाउँमा चाहिँ पाइप पहिला कति जति जलेको थियो?
यहाँ त तपाईँको गन्ती नै छैन नि, थोरै जलेको हो त नि, तपाईँको 50-60वटा जलेको रहेछ।
त्यत्रो जलो है।
अप्प।
आमामामा,
अनि मेरो साथको यहाँ पर डाँडाको अनि त्यो रुएर अनि त्यो जलेको माथि बसेर त्यो भिडियो पनि धेरै भाइरल भयो।
त्यो मेयर साहब त रुनु भएको थियो पाइपमा बसेर। त्यो भाइरल। त्यो ठाउँ चाहिँ ट्याक्कै कहाँ हो?
यो ट्याक्कै भन्दाखेरि यो डिलको यो पछाडि भनौँ न, यो पछाडि ठ्याक्कै यो ठ्याक्कै यो पछाडि।
यो पल्लोपट्टि? ए ल हेर्नु ल, त्यसैको कारणलाई संरक्षणको लागि चाहिँ यो पाइप अन्डरग्राउन्ड भइरहेछ अहिले। यो ठाउँ चाहिँ पहिला यो अघिल्लो साल होइन, त्योभन्दा अघिल्लो साल चाहिँ यहाँ पाइप ध्वस्तै भएको थियो, जलेर खरानी भएको ठाउँ चाहिँ यही ठाउँ, यो पल्लोपट्टि यता सबै। यसलाई चाहिँ अब अन्डरग्राउन्ड गर्नको लागि यहाँ भारी मात्रामा श्रमदाताहरू, हजारौँको मात्रामा श्रमदाताहरू आज आउनु भएको छ र यसलाई अन्डरग्राउन्ड गरिँदैछ। प्रत्येक शनिबार चाहिँ हामी यहाँनिर श्रमदान गर्न आउँछौँ र यति योभन्दा अझै अरू डेन्जर ठाउँ छ भने त्यो ठाउँमा पनि हामी तुरुन्तै गर्नेछौँ र यति उहाँ काम छैन भने यहाँ यो पाइप अन्डरग्राउन्ड गर्नको लागि श्रमदाता यी तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला पाइप जलेको यहाँ अझै पनि बाँकी यहीँ छ है। यी हेर्नु भरेमानको ढुङ्गा। ओहो,
अब त्यताबाट तानौँ त अलिकति दुईजनाले, हामी यताबाट उचाल्छौँ है। ल दुई तिनजना आउनु त, तपाईँ यता आउनुहोस् एकछिन भाइ। होइन अलिकति यहाँ टेकेर हात छिराउँदा छिर्छ कि हो। ल यताबाट तान्नु त, यताबाट हात होइन त्यो ननिकाल्नु, त्यसमाथि राख्नु, यसो तेर्सो राख्नुपर्छ है। होइन यसरी राख्नुपर्छ है, यसरी।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भने जस्तो भयो नि त।
कहिले रुवायो कहिले हँसायो। ल उचाल्नुहोस् त ल।
मलाई यो ढुङ्गाले कहाँ पुऱ्यायो। ल हेर्नु होला हाम्रो श्रमदाताहरूले।
आउँदैछ। छिराउँदैछु नि म। अब चाहिँ आउँछ ल,
आयो आयो अब सर्लक्कै।
अब चाहिँ आउँछ। जय अर्को साम्बाङ। जय बालेन। ए बालेन होइन, जय बालेन चोर, जय बालेन। ल एकदम गुड बस्यो।
ल हाम्रो श्रमदाताहरू बालेन चोर भन्दै ढुङ्गा तानिरहनु भएको छ, हेर्नु होला। ल ठिक ठाउँमा पुग्यो अब।
मेरो जुत्ता कसले किनिदिने हो? आयो यो तेस्रो जोरको जुत्ता यहाँ फाटिसक्यो।
मिस्त्रीहरू यहाँ आउनुहोस् है, हामी ढुङ्गा पास गर्दैछौँ।
भाँचियोस्।
ल मिस्त्रीहरू।
हेर्नु होला, एकदम दामी तरिकाले यहाँनिर ढुङ्गा लाउनु हुँदैछ हाम्रो यहाँ दाजुहरूले। ए ल अह ठिक ठाउँमा बस त। ओहो ल ए होसियार है होसियार। ल हेर्नु होला, यो हाम्रो श्रमदाताहरू लाइनमा बसेर ढुङ्गा यहाँनिर पास गर्नुहुँदैछ, हेर्नु होला।
अलिक माथि आउनु,
ए यता एक दुईजना चाहिने रहेछ।
अलिक माथि आउनु, अलिक उति थुपार्नुपर्छ के, एकदम सही हो। ए
ल हेर्नु होला हाम्रो श्रमदाताहरू।
आउनु अझै
यो त्यहाँ राख्नु, यहाँनिर हो, त्यहाँनिर हो, त्यहाँ। ल कान्छा हो त्यहाँनिर थुपार्ने, कान्छाको ड्युटी। सानो जेन्जीहरू हेर, सानो जेन्जीहरू यहाँ।
आम्मामा भनेको हौ, यहाँ अगाडि गएको छैन। अनि
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू लाइनमा बसेर चाहिँ तल ढुङ्गा गारा लाउनको लागि यहाँनिर सप्लाई गरिरहनु भएको छ। विशेष गरी यो चाहिँ हाम्रो कोका पार्ट 1 र पार्ट 2 को यो पाइपलाई अन्डरग्राउन्ड गर्ने यो श्रमदान भइरहेछ आज शनिबार। हेर्नु होला, जोगिएर है, जोगिएर एकदम
हो त्यो थुपार्नु कि, हो ती थुपार्नु, हो ती थुपार्नु नि।
हेर्नु होला हाम्रो श्रमदाताहरू यसरी श्रम गर्दै हुनुहुन्छ। विशेष गरी यहाँनिर चाहिँ पहिला अघिल्लो सालको अघिल्लो साल चाहिँ पाइप जलेको ठाउँ चाहिँ यही ठाउँतिर हो। यो कटारे भयो, एकदम डेन्जर जग्गा यतातिर चाहिँ यो कटारे भन्छ होइन दाजु यसलाई?
डेन्जर जलेको। कटारे त यतापट्टि हो, यो फुलबारी एरिया र कटारे एरियाको बिचमा, यतापट्टि फुलबारी भन्छ, यता कटारे, त्यसको बिचमा।
कटारेको वारिपट्टि यसलाई चाहिँ के यो ठाउँमा चाहिँ पाइप पहिला कति जति जलेको थियो?
यहाँ त तपाईँको गन्ती नै छैन नि, थोरै जलेको हो त नि, तपाईँको 50-60 वटा जलेको रहेछ।
त्यत्रो जलो है।
अप।
आमामामा,
अनि मेरो साथको यहाँ पर डाँडाको अनि त्यो रुएर अनि त्यो जलेको माथि बसेर त्यो भिडियो पनि धेरै भाइरल भयो।
त्यो मेयर साहब त रुनु भएको थियो पाइपमा बसेर, त्यो भाइरल। त्यो ठाउँ चाहिँ ट्याक्कै कहाँ हो?
यो ट्याक्कै भन्दाखेरि यो डिलको यो पछाडि भनौँ न, यो पछाडि ठ्याक्कै यो ठ्याक्कै यो पछाडि।
यो पल्लोपट्टि? ए ल हेर्नु ल, त्यसैको कारणलाई संरक्षणको लागि चाहिँ यो पाइप अन्डरग्राउन्ड भइरहेछ अहिले। यो ठाउँ चाहिँ पहिला यो अघिल्लो साल होइन, त्योभन्दा अघिल्लो साल चाहिँ यहाँ पाइप ध्वस्तै भएको थियो, जलेर खरानी भएको ठाउँ चाहिँ यही ठाउँ, यो पल्लोपट्टि यता सबै। यसलाई चाहिँ अब अन्डरग्राउन्ड गर्नको लागि यहाँ भारी मात्रामा श्रमदाताहरू, हजारौँको मात्रामा श्रमदाताहरू आज आउनु भएको छ र यसलाई अन्डरग्राउन्ड गरिँदैछ। प्रत्येक शनिबार चाहिँ हामी यहाँनिर श्रमदान गर्न आउँछौँ र यति योभन्दा अझै अरू डेन्जर ठाउँ छ भने त्यो ठाउँमा पनि हामी तुरुन्तै गर्नेछौँ र यति उहाँ काम छैन भने यहाँ यो पाइप अन्डरग्राउन्ड गर्नको लागि श्रमदाता यी तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला पाइप जलेको यहाँ अझै पनि बाँकी यहीँ छ है। यो हेर्नु होला जलेको पाइप
यो उमा अस्ति बर्खामा पहाडमा लगेको भए साँभा कटाउनु हुन्थ्यो नि।
त्यो तलतिर पनि हो, त्यो पाइपै हो पल्लो, त्यो उहाँ पर पनि छ जलेको पाइप। होइन यो अघिल्लो सालको अघिल्लो साल जलेको पाइपहरू हेर्नु होला, पुरा खरानी भइरहेछ,
तिम्रो
हेर्नु होला है। लु यता फर्किनुहोस्,
ल
ल हेर्नु त जलेको पाइप पुरै टुक्रा टुक्रा मात्रै रहेछ,
ल धरानका हाम्रो जति पनि विरोधी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै स्वागत मेरो फेसबुक च्यानलमा। म सधैँ नै तपाईँहरूलाई पोजिटिभ ढङ्गले नै नजिक बनाउन चाहन्छु। हजुरहरूले भन्नुहुन्छ नि धरानमा यतिखेर केही नाटकहरू भएको छ भनेर यसरी चैत वैशाखमा भव्य तव्य आगो लाग्यो हुनाले चाहिँ तपाईँ चाहिँ पाइप यसरी नोक्सान गर्छ। नोक्सान मात्रै नभएर तपाईँ चाहिँ हामी धरानवासी विरोधी साथीहरू हामीले पनि तपाईँ चाहिँ पानी खानु पाइँदैन त्यो यो पाइप जलेपछि। त्यसो हुनाले तपाईँ चाहिँ यो सबै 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 हाम्रो मनका धनी स्वेच्छाले तपाईँ चाहिँ श्रमदाताहरू आएर चाहिँ पाइपलाई चाहिँ यसरी हामीले पुर्दैछौँ। आज मित्रहरूले एकदमै भव्यताको साथमा पाइप पुर्दैछौँ। तपाईँ रिसाउनुहोस्, खुसाउनु खुसाउनुहोस्, हामी काम गरेको गरेकै गरेको गरेकै तपाईँहरू जति रिसाउनुहुन्छ उति हाम्रो जस आउँछ।
गलिसक्नु भयो जस्तो छ, पसिनै पसिना हुन थाल्नु भयो यहाँ हेर्नु।
हामी चाहिँ कहिले थाक्दैनौँ हामी, होइन? हामी भनेको तपाईँ चाहिँ सदाबार के अरे देशको लागि र आफ्नो टोलको लागि यसरी काम गरि नै राख्नेछौँ। हजुरहरूले जे नै भन्नुहोस्, अस्ति बेल्चा चलायो भनेर हामीलाई रिसाउनु भयो, तर हामीले 1000-1500 यात्रुहरूलाई चाहिँ तपाईँ चाहिँ त्यहाँ जे होस् के भन्छ हाम्रो दुर्गेमा चाहिँ
खुट्टा चलाएर हुँदैन होला, बेल्चा चलाए काम दिएको हो।
होइन त्यही त, अब अस्ति हामीलाई बेल्चा चलायो बेल्चा चलायो भनेर साह्रो रिसाउनु भयो साथीहरू। तर त्यो बेल्चा चलाएर नै हामीले बाइक र स्कुटीलाई चाहिँ फेरि कतिजनाहरू त्यहाँ अवरुद्ध पर्नु भएलाई चाहिँ हामीले राहत गर्यो भनौँ न।
जसरी सहज हुन्छ त्यसरी गर्नुपर्छ। बेल्चाले सहज भयो बेल्चाले गर्ने हुन्न र?
के गर्ने त्यस्तो
सेवा नै धर्म हो नि, जे चलाए नि जसरी सहज हुन्छ त्यसरी गर्ने हो के।
हामीलाई
हामीले कसैलाई सेवा गर्दाखेरि होइन उनीहरूलाई
अप्ठ्यारो पर्छ भने फेरि हामी गर्छौँ, नत्र अप्ठ्यारो पर्दैन भने चाहिँ हामी गर्छौँ। कसो हो खुट्टाहरू चाहिँ जोगाउनु है नाता।
ल हेर्नु होला, एकदम यहाँनिर जोसका जात श्रमदाताहरूले श्रम गरिरहनु भएको छ।
यो त होइन सुन हो कि यो?
जसले जे भने पनि खुट्टा ताने पनि हामी आफ्नो काम निरन्तर गरिरहन्छौँ भनेर चाहिँ पनि भन्दै काम अगाडि बढिरहेछ। हेर्नु होला है। ए ल हेर्नुहोस्, श्रमदाताहरूको जोस जागर। हेर्नु, मेयर साहब पर काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। मेयर साहबको सोच र भनाइ चाहिँ के छ भने बिस्तारै गर्ने, गरिरहने, धेरै छिटो पनि नगर्ने, धेरै गऱ्यो भने आफ्नो शरीरलाई पनि चोट घाउ लाग्न सक्छ। त्यसो भएको कारणले निरन्तर गरिरहने, बिस्तारै आफ्नो रफ्तारमा गरिरहने उहाँले भन्नुहुन्छ। म कहिले बसेको तपाईँले देख्नु भएको छ भन्नुहुन्छ, पक्कै पनि उहाँ बसेको त्यति देखिँदैन। गरिरहनु, केही न केही चिज चाहिँ गरिरहनुहुन्छ, तर बिस्तारै गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आफ्नो काम कन्टिन्यू गरिरहने हो। अरूले जे भनोस् जेसुकै भनोस् भन्नेले भन्दै गर्छ, तर आफ्नो काम आफूले कन्टिन्यू बिस्तारै गर्दै गइयो भने पक्कै पनि। ल यहाँ चाहिँ गुराउने ठाउँ रहेछ, हेर्नु होला है। यो सिस्टमै चेन्ज, नयाँ सिस्टम आयो यहाँ। माथिबाट जाने तल आइपुग्ने रहेछ सर्लक्क, हेर्नु होला है। ए
लु यो
यहाँ माथि दाजुलाई पनि ल्याउनु भयो।
अहिले यो
लु
बहिनी आयो है, यो
आयो है, लु है लु। ए यहाँदेखि झारो भने तल ठिक्क पुग्ने रहेछ यो।
केटा हो, बकबस गर्दा हुँदैन है।
ओए यता आउनु खोज्छ। ल है ल है ल है ल, ए है ठिक ठाउँ, ठिक ठाउँमा पुग्ने रहेछ।
त्यसो गर्नु हुँदैन।
धरानको छेउछेउ के रमाइलो देश। धरानको देश भनेको चाहिँ यो हाम्रो पाइपलाइन झ्याम्पल चाहियो हामीलाई।
ऊ हात चलाइराखौँ भन्नुहुँदैछ, बिस्तारै भए पनि गर्ने तर चलाइरहने। ल ल हेर्नु होला, हाम्रो श्रमदाताहरू काम गरिरहनु भएको छ, बिस्तारै तीव्र गतिमा एकदम स्लो मोसनमा गर्ने, तर काम भने चाहिँ गरिरहने होला। पक्कै पनि हामीले आफ्नो ठाउँ आफ्नो विकास गर्नको लागि काम निरन्तर गरिरहने हो, गर्नु चाहिँ गरिरहने हो निरन्तर, नबिसाइकन। हेर्नु होला।
आहै श्रमदाता भाइ हो, आहै जागरे चलाई लाखै लाखै गरिस्यो।
लानु उता, यहाँ होइन, यहाँ होइन,
एहे लु
यस्तो मात्र माटोले कोर्नुपर्छ। ऊ पर यस्तो ढुङ्गा। यो यस्तो ढुङ्गा पाउँदैन के, गाह्रो लाउनु यो ढुङ्गा।
ल हेर्नु होला श्रमदाताहरूको जोस हेर्नु होला यी। ल है ल है लरौँ लरौँ लरौँ, ढलो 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 ढलो। लु हेर्नुहोस्, ओहो माथिबाट गोलीहरू झर्दैछ है, होसियार है होसियार। लु हेर्न होला हाम्रो श्रमदाताहरू एकदम जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। आफ्नो देश आफै विकास गर्नुपर्छ भनेर एकदम जय देश, जय नेपाल, जय श्रमदान।